जेनजीको मुभमेन्टपछि एमाले र कङ्ग्रेस जस्ता पार्टीहरूले आफ्नो सान्दर्भिकता पुष्टि गरिसके
गम्भीर प्रश्न उठ्यो एमाले र कङ्ग्रेसको नेतृत्वप्रति। अझै पनि एमाले र कङ्ग्रेसको नेतृत्वले अझै कठिन परीक्षा दिनुपर्नेछ। त्यो समय आउँदैछ, आइ पनि राखेको छ।
भनेको चुनाव हो त्यो।
चुनाव हो, चुनाव भएन भने पनि अरू व्यवहारमा पनि त आखिर हिजो जस्तो कङ्ग्रेस र एमालेप्रति जुन जनआकर्षण थियो आज छैन भन्ने कुरा त हामीले बुझेकै छौँ नि। त्यो जनआकर्षण फेरि फिर्ता ल्याउने, पैदा गर्ने कुरामा आफूभित्र नसच्चिकन, आफूभित्र रूपान्तरित नभइकन बाह्य प्रभाव कसरी दिन सकिन्छ? गाह्रो हुन्छ नि त।
काङ्ग्रेस र एमालेको नेतृत्व पङ्क्तिलाई चाहिँ नि हामीले बोलाउँदा मान्छे आउँछन्, राजनीति हाम्रो वरिपरि घुमिरहन्छ, हामीले सत्ताका साँचो लिएका मानिसहरू हौँ भन्ने ठुलो भ्रम छ,
भ्रम थियो,
अब रहेन।
भत्किएको छ त्यो भ्रम, र त्यो भ्रम चाहिँ भत्किनु पनि पर्थ्यो।
उहाँहरूले चाहिँ
भ्रमले त बाँच्न सकिँदैन नि।
त्यो
अब चाहिँ बल्ल यथार्थमा टेक्ने हो कि कङ्ग्रेस र एमालेको नेतृत्वले। झसङ्ग भयो नि त 23 गते झापड खाएपछि 24 गते होइन, मस्त निन्द्राबाट बिउजे जस्तो भयो नि। भएपछि कहाँ रहेछौँ भन्ने कुरा हेर्नु पऱ्यो नि त हामीले। यद्यपि ती झापडहरू कहाँबाट आए होइन, साँच्चै ती झापडहरू नेपालीका झापड थिए कि थिएनन्, त्यो पनि हेर्नुपर्छ नि हामीले होइन। आफ्नै नागरिकका साँच्चै झापड हुनु कि होइनन्, मिसिएको छ, नागरिकहरूका पनि छन् होइन।
त्यो फेरि विदेशी
तर आफ्ना नागरिकका नाममा कहाँबाट झापड आइरहेको छ, कहाँबाट ती परिचालित छन्,
त्यो फेरि हाम्रो नागरिकको हातबाट तर अन्यत्रबाट परिचालित झापड आए भनेर भन्यो भने त त्यो नेतृत्व पङ्क्तिलाई त फेरि बडा त्योभन्दा मजाको लेपन गर्ने अथवा जोगाउने अर्को कुनै
त्यसबाट जोगिन र त्यसबाट आत्मरक्षा गर्न खोजिरहेको छ नेतृत्वले होइन।
त्यही त कि हामीलाई त विदेशीहरूले चाहिँ नि डिजाइन गरेर यसरी चाहिँ
हो, यो सबै षड्यन्त्र थियो, यो सबै षड्यन्त्र थियो, डिप स्टेट थियो होइन। त्यस कारणले हामीले जे गरेका थियौँ हामीले गलत गरेका थिएनौँ भनेर जोगिन खोज्दैछ। तर आफ्ना कमजोरीहरूलाई नसच्याइकन त्यसलाई मात्रै तपाईँले ब्लेम गरेर चाहिँ पुग्दैन।
यी नेतृत्वको फेरि पनि परीक्षा हुनेछ, जस्तै केपी ओलीको हुनेछ, शेरबहादुर देउवाको, त्यो भनेको पर्सि फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा उहाँहरूले जित्नु हो भने चाहिँ उहाँहरूको पार्टीले जित्यो, एमाले जित्यो, काङ्ग्रेसले जित्यो अथवा जित्यो इन the sense कि एउटा आकारमा मत प्राप्त गर्यो भनेदेखि चाहिँ उहाँहरू
त्यो त गर्नै पर्छ, त्यो त एमाले आउनै पर्छ, कङ्ग्रेस आउनै पर्छ
होइन, त्यो भने मतलब त त्यो नेतृत्व सही रहेछ भनेर अनुमोदित भएको अर्थ लाग्छ नि।
होइन। अनि नेतृत्व यदि गलत छ भने पनि आन्तरिक हिसाबले सच्याउनुपर्छ, तर त्यसको सजाय चाहिँ यहाँको लोकतन्त्रलाई, यहाँको संविधानलाई, यहाँको हाम्रो चाहिँ यो नेसनल बिल्डिङ प्रोसेसलाई चाहिँ त्यसको सजाय दिनु भएन।
एमाले र कङ्ग्रेस चुनावमा हारे भनेदेखि चाहिँ लोकतन्त्र नै सङ्कटमा पर्छ।
अब त्यसो भन्दा अतिवादी धारणा पनि हुनसक्छ होइन। तर आजको दिनमा यो संविधान र यो लोकतन्त्रप्रति अपनत्व कसैको छ भने यो दुईटा पार्टीको छ होइन, यो दुईटा पार्टीको छ। तर अपनत्व छ भनेर यी दुईटा पार्टीभित्रका गल्ती कमजोरीहरूलाई यथावत राखेर यी दुईटा पार्टी नै हुन्छ भन्ने मैले भने होइन कि यी दुईटा पार्टीभित्रको गल्ती कमजोरीलाई सच्याएर यी दुईटा पार्टी हो कि। त्यस कारण म भन्छु कि रूपान्तरित एमाले, रूपान्तरित कङ्ग्रेस चाहियो कि हामीलाई
लोकतन्त्रको पहरेदार हौँ भनेर यी दुईटा पार्टीले दाबी गरिरहने हो भने त चुनावमा जित्नको लागि त गठबन्धन गर्ने कुरासम्म पुग्ने भयो त फेरि सिट बाँडौँ भन्नेसम्म क्या।
होइन। यसो त्यो पनि बहस त भइरहेको छ, मैले मिडियातिर देखिरहेको छु होइन। तर त्यसले झन् हाम्रो लोकतान्त्रिक अभ्यासमा अर्को भ्रष्टीकरण गर्छ कि, झन् पहुँचवालाहरू हाबी हुन्छन् कि पार्टीभित्र होइन। अब त जितिहालिने भयो भनेपछि होइन, एकदमै त्यो उम्मेदवार छनौटमा कुनै न्यायोचित मापदण्ड नै हुँदैन त्यसपछि होइन। यस्तो कहिलेकाहीँ के हुन्छ भने हो, एकदमै देश क्राइसिसमा छ भने हामीले देश जोगाउन यस्तो गर्नुपर्छ, दुनियाँमा भएका छन्। जस्तो जापानिज आक्रमणको विरुद्ध माओसेतुङ र च्याङकाइसेकको एलायन्स भएको थियो कि जापानिज साम्राज्यवादले आक्रमण गर्यो चीनमाथि, त्यसलाई जोगाउन कम्युनिस्ट पार्टी र त्यति बेलाको शासकीय पार्टी च्याङकाइसेकको पार्टीको बिचमा एलायन्स भयो। उनीहरू एकै ठाउँ बसेर लडे कि जापानिज साम्राज्यवादको विरुद्ध। यो नभएको होइन, भएको छ होइन।
त्यो सिद्धान्तलाई सिराने राखेर आज कङ्ग्रेस र एमाले मिल्नुपर्छ भनिहाल्ने ठाउँमा म चाहिँ पुगेको छैन, होइन।
तर देश सिरियस क्राइसिसमा होइन, देश सिरियस क्राइसिसमा छ भनेर त अघि यहाँले नै भनिहाल्नुभयो कि एकता पछिको भनेको पृथ्वीनारायण शाहले एकीकरण गरे यतादेखिकै सबैभन्दा सकसपूर्ण अवस्थामा हामी छौँ भनेपछि त देश जोगाउनलाई हामी मिल्नुपर्छ भन्ने कङ्ग्रेस एमालेको त साझा धारणा बन्ने त भइगयो नि।
अब यसमा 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 होइन, त्यो छौँ, तर जति बेला जापानिज साम्राज्यले आक्रमण गरेको थियो चिनमाथि, त्यो तहको क्राइसिसमा त होइनौँ नि हामी, होइन। त्यस कारण म यसमा टुङ्ग्याइहाल्छु। हामीले पहिले पनि चुनाव पूर्व गठबन्धन गर्ने परिपाटी बसाल्यौँ, त्यसले त राम्रो परिणाम ल्याएको छैन हो। हामी त नेकपा भन्ने पार्टी नै बनायौँ नि, होइन, गठबन्धनमा त होइन, पार्टी नै बनायौँ।
हो हो।
आखिर त्यसले पनि एउटा राम्रो संस्कृति निर्माण गरेन, त्यो डिजल्भ गयो, त्यो असफल भयो। पछिल्लोमा 79मा कङ्ग्रेस, माओवादी लगायतको, समाजवादी लगायतको एलायन्स गर्नुभयो, त्यो पनि टिकेन। त्यहाँदेखि मलाई के लाग्छ भने चुनाव अगाडि अलग अलग प्रतिस्पर्धा गर्नुपर्छ। संसदभित्रको सङ्ख्या हेरेर भोलि सरकार बनाउने सन्दर्भमा हाम्रा केही गठबन्धनहरू हुन सक्छन् कि त्यति बेला
ए चुनाव गर्दाखेरि एक्लै एक्लै लड्ने, सरकार निर्माण गर्ने बेलामा चाहिँ नि गठबन्धन गर्नु, सरकारको गठबन्धन।
हो, त्यो बेला चाहिँ हुनसक्छ।
अहिले एउटा प्रेसरमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? पार्टीभित्रकै आन्तरिक यी समस्याहरू त छँदैछन् होइन, यो मरिच चाहिँ चाउरिनु परेका।
कतिपय नेताहरूले यो दुईटा दलको गठबन्धनलाई आफ्नो पार्टीभित्रका फरक मत राख्नेहरूमाथि ठिक लाउनुपर्छ भन्ने हतियारको रूपमा पनि प्रयोग गर्न खोजेको देख्छु कि मैले।
अहिले जसरी चाहिँ बालेनजी र रविजीहरू मिल्नुभयो, रासोपाको एउटा आकार, एउटा लहर, एउटा वेभ जुन आयो, त्यसले तपाईँहरू जस्तो पार्टीलाई अलिकति ट्रेडिसनलै भनौँ होइन, 6 सालदेखिको पार्टी, यसलाई अलिकति प्रेसरमा पारेको कि पारेन?
प्रेसरमा छ, तर म नेकपा एमालेको तर्फबाट के भन्छु भने यो पटकको दबाबलाई हामीले सामना गरौँ,
एक्लै लडेर
एक्लै लडेर
हेरौँ के आउँदो रहेछ भनेर।
हेरौँ, होइन।
उहाँहरूले त 151 सिटको उहाँहरूले त उ गरिसक्नुभयो।
किनभने यो चाहिँ मलाई किन मलाई यो भनिरहेको छु भने यो एकदमै अस्थायी फेनोमेना हो। एकपटक हामीले उभियौँ भने नि त्यो अर्को पटक फेरि हामीसँग पौठे जोडी खेल्न आउन सक्दैन कि।
तर यो चुनाव त 5 वर्षको लागि हुन लाग्यो हो नि त।
त्यस कारणले आज हामी नडराइकन खडा हौँ न त। नडराइकन जब खडा हुन्छौँ हाम्रो साहस बढ्छ, हाम्रो एकता ज्यादा निर्माण हुन्छ। त्यसपछि उहाँहरूले बनाएको मोर्चासँग जब हामी लड्छौँ, होइन, जति नै भने पनि त उहाँहरूले मेजोरिटी त ल्याउनुहुन्न, होइन।
151 सिट भन्ने उहाँहरूको चाहिँ प्रक्षेपण रह्यो।
होइन, त्यो त मैले 275 सिट एमाले ल्याउँछ भन्छु होला नि, 275 छ जम्मा, होइन, सबै मैले ल्याउँछु भन्यो भने, होइन, त्यो त अब त्यो उहाँहरूको दाबी हो।
तर
अब गएको चुनाव लडेर रासोपाको अलिअलि सङ्गठन ठाउँ ठाउँमा अलिअलि देखिन्छ, होइन, तर चाहिँ यथेष्ट मात्रामा चुनावी परिणाम ल्याउने सङ्गठनै बनेको छैन कि।
अहिले बालेनसँगको एकतापछि एउटा वेभ त आएको छ नि त, किनभने त्यो मास बेस पार्टी पर्यो, मास बेस पार्टी भयो हुनाले पब्लिकमा आएको वेभले असर पार्छ नि त।
यस्तो थियो। अब हिजो पर्दाका नायकहरू थिए, अब यी साथीहरू चाहिँ वास्तविक जमिनमा टेक्नु पर्यो नि त, होइन। हिजो पर्दामा त अब डाइरेक्टरले के भन्छ, यसरी अभिनय गर उसरी अभिनय गर भन्ने आधारमा अभिनय हुने भयो पर्दामा, अब आफै गर्नुपर्ने हुन्छ, होइन। बालेनजी प्रधानमन्त्रीको क्यान्डिडेट हो, उहाँहरूको तर्फबाट प्रस्तावित, होइन। जब उहाँले पब्लिकसँग कन्भर्सेसन गर्न आउनु पर्यो नि प्रधानमन्त्रीको क्यान्डिडेटले, आजसम्म बालेनजीको तपाईँले इन्टरभ्यू लिनुभएको छैन, सक्नु भएको छैन, चाहनुभयो होला तर सक्नु भएको छैन। किनभने त्यो चाहिँ उपन्यासका रोमाञ्चित पात्रहरू भएर बस्यो नि त। उपन्यासका रोमाञ्चित पात्रहरू जब जमिनमा खुट्टा टेक्न आउँछन् त्यसपछि त बहस हुन्छ नि, कन्भर्सेसन हुन्छ नि, ठोक्किन्छ नि काहीँ न काहीँ, होइन। त्यसपछि जब ठोक्किन्छ अनि प्रतिक्रिया के आउँछ, क्रिया प्रतिक्रिया हुन थाल्छ नि। अनि आजको पपुलारिटी जो रोमाञ्चित उपन्यासका पात्रको आधारमा बनेको पपुलारिटी जब तपाईँ र म ठोकिन थालेपछि त्यो पपुलारिटी कायम हुन्छ कि हुँदैन?
तर तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ भने एकपटक जिते पनि जित होस्, तर हामी एक्लै लडौँ, कम्तीमा एउटा अभ्यास त हुन्छ एउटा।
होइन, जित्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर जित्नुभयो मान्नुहोस्, जित्नुभयो भने पनि त हामीले के यो आकाश पाताल कहीँ जाने त होइन नि।
तर एउटा आत्मविश्वासको कुरा नि, रविजीले जसरी चाहिँ नि स्वर्णिमजीले 151 सिट भन्नु, रविजीले तपाईँ बजेट लेख्न थाल्नुहोस् भन्नुभयो, एउटा आत्मविश्वासको कुरा नि, त्यो कुरा न नेकपा एमाले भन्न सकेको छ न नेपाली कङ्ग्रेसले भन्न सकेको छ।
नेकपा एमाले र नेपाली कङ्ग्रेसले त्यति उत्ताउलो कुरा पनि त गर्दैन नि,
यसलाई कन्फिडेन्स भन्नुहुन्न।
उत्ताउलो कुरा हो।
फागुनको चुनाव हुन्छ भन्ने कुरामा तपाईँ कति निश्चिन्त हुनुहुन्छ?
यो भन्न एकदम कठिन छ। मैले धेरै मान्छेहरूलाई सोधिराखेको छु के होइन, पत्रकारहरूलाई सोधिराखेको छु, सुरक्षावालालाई सोधिराखेको छु, कर्मचारीलाई पनि सोधिराखेको छु, सरकारसँग एकदमै नजिकको मान्छेहरूलाई पनि सोधेको छु। उहाँहरू फर्मल स्टेटमेन्टमा एकदम चुनाव हुन्छ भन्नुहुन्छ, तर इन्फर्मल स्टेटमेन्टमा उहाँहरूको कन्फिडेन्स देख्दिनँ मैले। को नि है, को नि है भनेर शङ्का गरिरहनु भएको छ। अब शङ्का गर्ने आधार के छ भनेर आधार त फेरि केही देख्दिनँ म फेरि। ल अब त आजको दिनदेखि त ल मानौँ नेपाली कङ्ग्रेसभित्र अलिकति यो यसले केही क्राइसिसहरू ल्याउला ठुलो पार्टीमा होइन। अब कुलमानजी अस्ति उता एलायन्समा हुनुहुन्थ्यो, त्यहाँबाट निस्केपछि उहाँको अब समानुपातिक लिस्ट लगायतको अरू कतिपय कुरामा बिलखबन्दमा पर्नु भएको छ, उहाँलाई केही वे आउट दिनुपर्ने कुरा हो भने नेपाली कङ्ग्रेसभित्र भोलि वैधानिकताको प्रश्न उठ्दै जाँदाखेरि लिगल क्वेसन होला, त्यसले चुनावमा के गर्ला भन्ने क्वेसन होला। यसदेखि बाहेक अरू हेर्ने हो भने निर्वाचन आयोग मैले गर्छु भन्छ, सरकारले चुनाव गर्छु भन्छ, सुरक्षाले दिन्छु भन्छ, अर्थ मन्त्रालयले पैसा माग म दिइहाल्छु भन्छ, भनेपछि चुनाव नहुनु पर्ने कारण त केही छैन होइन।
मतपत्र छाप्न थालेको, छापिराखेको
मतपत्र, नमुना मतपत्र छापिराखेको छ, राजनीतिक दलहरू हामी भाग लिन्छौँ भनेर लिस्ट बुझाएका बुझाइछौँ हामी होइन, चुनाव नहुनुपर्ने कारण त छैन। तर अझै त्यो भन्छ नि भित्र चुनाव हुन्छ भनेर ढ्याम्मै कन्फिडेन्सका साथ कसैले भनिराखेका पनि देखिँदैन।
चुनाव न
अब दुईवटा आधार पनि फेरि देखाउँदैछन्। एउटा हिमाली जिल्लाहरूमा हिमपातको कुराले 100-150वटा बुथहरूमा निर्वाचन हुन गाह्रो छ भनेर स्थानीय प्रशासनले रिपोर्ट गरिरहेको छ, त्यसमा के गर्ने? सबै त तल झरिरहेका हुन्छन्। हुम्लाका, डोल्पाका, मेरो ताप्लेजुङका माथि हिमाली भेगका मान्छेहरू त जाडो छल्न तल आइसके नि। अब उहाँहरू भोट हाल्न त्यहाँ माथि जानुहुन्न, उहाँहरूको भोट कहाँ थाप्ने हो होइन? एउटा समस्या त्यो छ। अर्को मधेसमा चाहिँ होली पर्व छ त्यो टाइममा, यी दुईवटा चाहिँ फेरि मेजर कारण छन् के। तर अब फागुन 21 मा हुन्न, वैशाख 21 मा गरौँ भनेर कसले भन्ने?
त्यो विश्वप्रकाशजीले भने भने हुनुहुन्छ त
अब के आधारमा उहाँले भन्नुभएको छ?
साह्रो बरु अलि समय भनेर। अस्ति गगनजीको स्टेटमेन्टमा पनि एउटा आशय चाहिँ चुनाव हुनु र अहिलेको बिचमा एउटा सरकार र नागरिकहरूको बिचमा, दल र नागरिकको बिचमा एउटा सहमतिको लागि एउटा समय लिउँ भन्नुभएको छ। त्यसको आशय पनि अलिकति बरु चुनाव सारे पनि हुन्छ कि भन्ने खालको ठ्याक्कै शब्द त त्यो बोल्नु भएको छ नि।
होइन, त्यसको लागि त राजनीतिक दलहरू जो चुनावमा भाग लिँदै हुनुहुन्छ उहाँहरूको सहमति चाहिएला नि
यसको मतलब चाहिँ सरकार पनि चुनाव सार्न चाहन्छ, सरकारी निकायहरू पनि फागुनमा हुन चुनाव गर्न कठिन छ भनिरहेका छन्, तर चुनाव सार्नको लागि कसले प्रस्ताव गर्ने भन्ने चाहिँ नि यो बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने चाहिँ नि समस्या।
भनिरहेका छन्। कसले प्रस्ताव गर्ने हो? मलाई त्यस्तो लाग्छ। अब त्यस्तो भएन भने जेसुकै होस् अब फागुन 21 मा गर्नु पर्यो, परिणाम जे आउला आउला।
चुनाव हुँदैन भन्ने कुराको सबैभन्दा मेजर कारण चाहिँ नेकपा एमाले छ होइन अहिले पनि थियो,
अहिले छैन। पहिले चाहिँ नेकपा एमालेलाई लाइयो, आरोप लाइयो, किनभने एमाले बेसिकली यो संसद पुनर्स्थापनामा बढी जोड गर्यो। त्यहाँदेखि संसद पुनर्स्थापनामा जोड गरेको हुनाले एमाले तयार छैन भन्ने थियो। अब एमाले चाहिँ चुनावको निम्ति अरू पार्टीभन्दा छिटो अगाडि आइसक्यो क्या चुनावको लागि होइन।
उसलाई हतार भइसक्यो।
अब चुनावका तयारीहरूमा नेकपा एमाले अगाडि छ क्या। अब एमालेलाई दोष दिएर त भएन नि अब त होइन। अब अस्तिसम्म हाम्रो पार्टी अध्यक्षलाई स्थान हद छ, कोनि के छ कोनि के छ भन्यौँ नि हामीले। यसले भनेको यो एमालेकाले यो किन भन्छन् भने चुनाव हुन नदिन भने हुन् कि भन्ने पनि एउटा आशंकापूर्ण टिप्पणी थियो।
बुझाइथ्यो।
अब त्यो सबै त क्लियर भइसक्यो नि,
मतलब एमाले चाहिँ अब चुनावको लागि बाधक पनि छैन, चुनावमा जान्न भनेर हिचकिचाएर पनि बस्दैन भने ऊ तयार भइसक्यो।
बस्दैन। हामी त महाधिवेशनपछि त दुईटा केन्द्रीय कमिटीको त बैठकै गरिसक्यौँ होइन।
मतलब चुनावको लागि एमाले,
अब घोषणापत्र समिति बनायौँ, तपाईँको चुनाव परिचालन मुख्य समिति बनाइसक्यौँ, निर्वाचन क्षेत्रबाट उम्मेदवारको सिफारिस मागिसक्यौँ।
यसको अर्थ चाहिँ त्यो अदालतमा पेश गरिएको निवेदन चाहिँ अब त्यो एक हिसाबले भन्दाखेरि त्यो आस मरिसक्यो होइन कि संसदको पुनर्स्थापन हुन्छ भनेर।
त्यो त अदालतले गर्ने कुरा हो होइन।
अनि पार्टीगत रूपमा चाहिँ
त्यहाँ अब पेशी तोकिएको दिन चाहिँ हाम्रो वकिल साथीहरूले गएर बहस गर्नुहुन्छ, पुनर्स्थापनाको पक्षमै बहस गर्नुहुन्छ होइन। जब पार्टीका सांसदहरूले नै रिट निवेदन हालेका छन् भने त्यसको पक्षमा त बहस गर्न हामी छोड्दैनौँ, तर त्यसमा अल्झिँदैनौँ हामी होइन।
मतलब एक हिसाबले पार्टीले आस पनि मारिसक्यो कि पुनर्स्थापन हुन्छ भनेर।
आस मार्ने नमार्ने भन्दा पनि त्योभन्दा चुनावतिरको वातावरण बन्दै गयो नि त
चुनाव चाहिँ मानिलिउँ कथम सर्यो भनेदेखि चाहिँ नि एक थरी मानिसहरू के भन्छन् भने सर्यो भने 2 महिना 6 महिनाको लागि होइन, अनन्तकालको लागि सर्छ भनेर।
होइन। एउटा होला यहाँभित्र अनेक खालका यो कन्सपिरेसी थ्योरीका कुराहरू पनि छन् नि। यो भदौ 23 पछि त कन्सपिरेसी थ्योरीका त धेरै बहसहरू सुनिरहेका छौँ हामीले टेलिभिजन कन्भर्सेसनमा, तपाईँहरूले नै चलाइराख्नु भएको छ होइन। कतै यो बङ्गलादेशी मोडलमा लान खोज्या हो कि, त्यो मोडलमा जान खोज्या हो कि देश नेपाल भन्ने पनि आशंका छ। बङ्गलादेशी मोडलमा गयो भने त ठुलो घाटा हामीले बिहोर्नुपर्छ होइन, देश योभन्दा ठुलो सङ्कटमा जान्छ।